दर्शकबिन, यति बेला कतारका राजा नेपाल भ्रमणमा आएपछि दुनियाँको नजर यति बेला नेपालमा रहेको छ। यो सँगै कतारले नेपालसँग महत्त्वपूर्ण सम्झौताहरू समेत गर्ने तथा कतारले नेपाललाई महत्त्वपूर्ण उपहार दिने समेत जानकारी प्राप्त भएको छ। नेपालको राजकीय भ्रमणमा रहेका कतारका राजा अमीर शेख तमिम बिन हमाद अल थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच यति बेला भेटवार्ता हुने भएको हो। भेटवार्तापछि द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर हुनेछ भने राजा थानी बसेकै होटल सोल्टीमा बिहान 10 बजेपछि कतारसँग 6वटा एमओयुमा हस्ताक्षर हुने बताइएको छ। नेपाल र कतारको सरकारी समाचार एजेन्सी, महाधिवक्ताको कार्यालय र इन्स्टिट्युट अफ फरेन अफेयर्ससँग सम्बन्धित विषयमा तालिम र सहयोग आदान प्रदान सम्बन्धी हस्ताक्षर हुने कार्यक्रम रहेको छ। यसैगरी शिक्षा र सांस्कृतिक आदान प्रदान सम्बन्धित विषयमा पनि हस्ताक्षर हुने कार्यक्रम रहेको छ। तर नेपालले कतारलाई हात्ती उपहार दिने सम्झौतामा भने आजै हस्ताक्षर हुने छैन। अन्तर्राष्ट्रिय कानुनको प्रक्रिया पूरा गर्न बाँकी भएकाले हात्ती उपहार दिने सम्झौता नहुने परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले जानकारी दिएका छन्। होटल सोल्टीको कार्यक्रमपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले होटल द्वारिकामा आयोजना गरेको दिवाभोजमा कतारको राजा सहितको टोली सहभागी हुनेछ। त्यसपछि कतारी राजा आजै दिउँसो नेपालबाट फर्किने कार्यक्रम रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको निम्तोमा 2 दिने राजकीय भ्रमणका लागि कतारका राजा भ्रमण दलका सदस्यहरूसहित मंगलबार काठमाडौँ आएका थिए। उनले मंगलबार साँझ नै राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गर्नुका साथै शीतल निवासमा आयोजित रात्रिभोजमा सारिक पनि भएका थिए। कतारका राजाको यो पहिलो नेपाल भ्रमण हो। त्यसैले देशभर तथा दुनियाँका सबै ठुला देश तथा साना देशहरूको नजर यति बेला नेपालमा परेको छ। दर्शकबिन, कतारी राजालाई छाड्न राष्ट्रपति रामचन्द्र पौडेल नै विमानस्थल जाने कार्यक्रम रहेको समेत बताइएको छ। नेपाल भ्रमणमा रहेका कतारका शेख तमिम बिन हमाद अल थानी आज स्वदेश फर्किँदैछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको द्विपक्षीय वार्तापछि अमीर आजै स्वदेश फर्किन लागेका हुन्। कतारका अमीरलाई राष्ट्रपति रामचन्द्र पौडेलले विदाई गर्ने बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर पौडेलले राजा थानीलाई विदाई गर्नेछन्। यसअघि हिजो पनि अमीरलाई स्वागत गर्न राष्ट्रपति रामचन्द्र पौडेल विमानस्थल नै पुगेका थिए र भव्य स्वागत गरेका थिए। दर्शकबिन, कतार पछिल्लो दशक विश्वमै चित परिचित तथा समृद्ध मुलुकमा दरिएको छ। तिनै कतारका अमीर राजा तमिम बिन हमाद अल थानी 2 दिने भ्रमणमा नेपाल आएका छन्। नेपाल कतार द्वैत्य सम्बन्धको झन्डै आधा शताब्दी हुन लाग्दा उताबाट यो तहको अति विशिष्ट भ्रमण पहिलो रहेको छ। हाम्रोबाट राष्ट्र प्रमुख तथा सरकार प्रमुख तहबाट पटक पटक कतार भ्रमण भइसकेको नजिर छ। हाम्रो वैदेशिक रोजगारीको प्रमुख गन्तव्य मध्ये कतार पनि एक हो। यसपटक केही श्रम सम्झौता पुनरावलोकनसहित केही क्षेत्रमा समझदारी हुने समाचार छन्, तर श्रमिक हितलाई प्राथमिकतामा राख्दै दुई देशीय हित हुने समझदारी होस् भन्ने हामी नेपालीहरूको चाहना भएको कतिपयले बताएका छन्। कतारबाट हामीलाई दिगो विकास वा चिनो हुने विकासमा थप सहायता हुन सक्छ। तिनले पछिल्लो आधुनिक मेट्रो तथा हवाई सेवादेखि कृषि क्षेत्रमा गरेको कायापलट उदाहरणीय हुन्। विश्वकप जस्तो संसारकै प्रतिष्ठित खेल आयोजना भर्खरै सम्पन्न कतारले गरेको छ। पश्चिमी एसियामा बेला बखत देखा पर्ने सङ्कटमा कतारले मध्यस्थता गरेर शान्ति कायम गरेको उदाहरण पनि छ। पश्चिमी एसियामा मात्रै होइन, अमेरिका तथा युरोपसम्म कतारको विशेष खालको सम्बन्ध छ। विश्व नक्सामा सानो भए तापनि हरेक क्षेत्रमा यसको परिचय बदलिएको छ। विगतमा मन्त्री स्तरमा भएका भ्रमणमा जसरी यसपटक केही थान विलासी मर्सिडिज र डिप्लोम्याट भिसा छुट जस्ता झिनामसिना सहयोगमा केन्द्रित नहोस् भनेर यताबाट आशा गरिएको छ। हामीले राम्रोसँग सम्बन्ध कायम गर्दै राजालाई नै प्रस्ताव गर्दा ठूला विकास आयोजनामा सहयोग मिल्न सक्छ। म आफै कतार एयरवेजमा दुई दशक अगाडि जागिर खान जाँदा 3 दर्जन जति जहाज र 40 जति मुलुकमा सवारी ध्वाजको सेवा रहेको समेत बताएका छन्। आज 200 जति गन्तव्यमा 250 भन्दा बढी जहाजले यात्रु तथा कार्गो सेवा दिइरहेको जानकारहरूले बताएका छन्। आज संसारका नाम र स्तरमा 5 विश्व प्रख्यात हवाई सेवा कम्पनीको नाम लियो भने कतार एयरवेजको पनि आउँछ, अर्थात् कतारको पनि आउँछ। नेपालमा पनि सायद सबैभन्दा बढी यात्रु सेवा दिने अन्तर्राष्ट्रिय जहाज कम्पनीमा कतार एयरवेज पनि आउन सक्ला भनेर बताइएको छ। बेला बखत पोखरा र भैरवा स्थित काठमाडौँको विमानस्थल व्यवस्थापनका कुरा आउँदा साझेदार गर्न इच्छुक छ भनेर कतार एयरवेजको पनि नाम पढ्न सुन्ने गरिएको छ। पर्यटन तथा आधुनिक कृषि तथा पशुपालन समेत कतारको सहायता हुन सक्ने नेपालीहरूले बताएका छन्। केही वर्ष अगाडि खाडीका केही मुलुकहरूबाट नाकाबन्दी बेहोर्दा तिनले रातारात युरोपबाट हवाईजहाजमा दुधालु गाई ल्याएर दुधमा परनिर्भरता हटाएको समाचार समेत पढिएको थियो। यसरी नै कतारले टनेल कृषि पनि उत्तिकै प्रगति गरेको छ, जहाँ कामदारको रूपमा हाम्रै नेपाली दाजुभाइहरूले श्रमिक गरिरहेका छन्। यी क्षेत्रमा सहायता पाउँदा हामीले सहजै धेरै लाभ लिन सक्छौँ भन्ने नेपाली जानकारहरूको भनाइ छ भने हाम्रो जस्तो अपार प्राकृतिक सौन्दर्यताले भरिपूर्ण मुलुकमा खाडीका नागरिकबाट खासै पर्यटकीय भ्रमण भएको पाइँदैन। यस्ता राजकीय भ्रमणमा समय र मौसम अनुकूल हुँदा राजा जस्ता विशिष्ट पाहुनालाई सगरमाथा क्षेत्रको हवाई तथा हेलिकप्टरबाट दृश्य अवलोकन गराउन सके अझ राम्रो सन्देश नेपालले दिन सक्ने जानकारीहरूले बताएका छन्। दर्शकवृन्द, 2 दशक अघिसम्म कतार उजाड थियो। विश्व स्तरका गगनचुम्बी भवन र सपिङ महलहरू थिएनन्। विशाल पेट्रोलियम पम्प, ग्यास भण्डार भएको यो सानो मुलुकको महत्वाकांक्षा ठूलो थियो। त्यही महत्वाकांक्षालाई मूर्त रूप दिन सक्दा कतार छोटो समयमै समृद्ध मुलुक बनेको छ। अहिले पश्चिमी मिडियाहरूको दशकौंको प्रतिभूतलाई चुनौती दिने अल जजिरा समाचार च्यानल कतारमै छ। कतार एयरवेजले पश्चिमी एयरलाइन्सको प्रभुत्वलाई खुम्चाइदिएको हो। विश्वकप फुटबल समेत कतारले आयोजना गर्यो। आकारमा सानो भए तापनि कतार विश्वव्यापी भूराजनीतिको प्रमुख खेलाडी बनेको छ। प्यालेस्टाइन र अफगानिस्तान सङ्कटमा मध्यस्थताको भूमिका निर्वाह कतारले गर्छ। दुई क्षेत्रीय प्रतिद्वन्द्वी इरान र साउदी अरब बीच पुलको काम पनि गर्छ। अन्य खाडी मुलुकको कतारको ठूलो प्रभावको ईर्ष्या गर्छन् भने एकपटक खाडी मुलुकहरूले कतार विरुद्ध आर्थिक नाकाबन्दी नै लगाइदिएका थिए। कतारले पूर्वाधारमा हासिल गरेको समृद्धि नेपाली आप्रवासी कामदार बिना असम्भव थियो भन्ने बिर्सनु हुँदैन। यो मरुभूमि राज्यका लागि हाम्रा देशवासीले रगत र पसिना दिएका छन्। त्यसैले यसबाट नेपालीहरूले फाइदा उठाउनुपर्छ भन्ने नेपालीहरू दर्शक महानुभावहरू कम छैनन्। त्यसैले तपाईँहरूले अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कतारका राजा सामु के प्रस्ताव राख्नुपर्छ, अवश्य पनि कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला र नेपालका राजाहरूले तथा नेपालका नेताहरूले यिनीहरूबाट केही सिक्न जरुरी पनि रहेको देखिएको भनेर कतिपयले बताएका छन्। उता विपिन जोशी लगायतका नेपालीहरू समस्यामा छन् कि साँच्चीकै कतारले नेपाललाई दर्शक महानुभावहरू सहायता गर्ला त? कतारका अमीर थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच आज द्विपक्षीय भेटवार्ता हुँदैछ। 5 समझदारी पत्रमा हस्ताक्षर हुने समेत बताइएको छ। यकिन त्यो भने नखुलेको बताइएको हो।